हेलो एभ्रिवान, आजको भिडियोमा हामी कुरा गर्दैछौँ होटल फरेस्ट इन लिमिटेडको आइपिओ, जुन आजबाट सर्वसाधारणका लागि खुल्ला भएको छ। यदि तपाई आइपिओ एप्लाई गर्न सोचमा हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यो आइपिओ कति किताको लागि खुलेको छ त र यो आइपिओमा कति किता एप्लाई गर्न र यो कम्पनी कस्तो छ भनेर तपाईहरुलाई यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। आजदेखि खुल्ला भएको होटल फरेस्ट इन लिमिटेडको आइपिओ चाहिँ सर्वसाधारणको लागि खुल्ला गरेको, सबैले भर्न मिल्ने भएको छ र सबैले भर्नुहोला। र यो आइपिओ चाहिँ आज माघ 22 गतेदेखि माघ 26 गतेसम्मका लागि बिक्री खुल्ला भएको छ। यस कम्पनीले टोटल 40 लाख किता निष्कासन गर्ने अनुमति पाएको थियो अनि अहिले पहिलो चरणको आइपिओहरू सबै छुटाइसकेर बाँकी रहेका आजदेखि सर्वसाधारणका लागि चाहिँ 33,20,000 किता सेयर निष्कासन गरेको छ। प्रति किताको मूल्य 100 रुपियाँ रहेको छ भने यो आइपिओको सेक्टर होटल एन्ड टुरिज्ममा पर्छ र यसको लागि चाहिँ इस्यु म्यानेजरको रूपमा एनआइसी एसिया क्यापिटललाई राखिएको छ। र आइपिओ चाहिँ 10 किता मात्रै भर्नु होला, त्योभन्दा धेरै भरेर काम छैन, किनभने सबैजनालाई 10-10 किताको दरले बाँडफाँड गर्दाखेरि 3,32,000 जनालाई मात्रै यो आइपिओ चाहिँ पर्नेछ। र सर्वसाधारण कोटाबाट आइपिओ भर्नेको संख्या भनेको चाहिँ 25 देखि 26 लाखसम्मको हुने गर्छ। त्यसैले 10 किता मात्र भर्नुहोला। र अब यस कम्पनीको इपिएसहरूको बारेमा हेर्नेछौँ र यो आइपिओको ओपनिङ प्राइस रेन्ज कतिदेखि कतिसम्म खुल्नेछ त्यसको बारेमा पनि कुरा गर्नेछौँ। यो कम्पनीले प्रति सेयर नेटवर्थ 2081-82 मा हेर्दाखेरि सम्पूर्ण मूल्याङ्कन यो कम्पनीको प्रति सेयर नेटवर्थ 81-82 मा हेर्दाखेरि पूर्ण मूल्याङ्कन नगरिकन त्यो बिना चाहिँ भने 90.65 रुपियाँ रहेको छ र पूर्ण मूल्याङ्कन सहितको चाहिँ भने 125.26 रुपियाँ रहेको छ। अब यसको ओपनिङ प्राइस रेन्ज भनेको 90.65 देखि लिएर यसको 3 गुणा 271.95 को बीचमा चाहिँ ओपनिङ प्राइस हुनेछ। पहिलो कारोबार जब यो आइपिओ खुलिसकेपछि सबैलाई आइपिओ बाँडफाँड गरिसकेपछि दोस्रो बजारमा नेप्सेमा लिस्टिङ भएर कारोबारमा आउँदाखेरि यो रेन्जमा चाहिँ पहिलो कारोबार हुनेछ। र यो कम्पनीको अर्निङ पर सेयर आम्दानी एक कितामा कति आम्दानी छ त त्यो हेर्दाखेरि पुरै माइनसमा छ, घाटामा छ। अर्निङ पर सेयर भनेको -16.86 रुपियाँ रहेको छ र फ्युचर प्रोजेक्सनहरू पनि राखिएको छ, जसमा चाहिँ फ्युचरमा अब नेटवर्थ र इपिएसहरू चाहिँ सुधार्दै जाने भनेर राखिएको छ। 2074-75 मा आइसक्दाखेरि इपिएस पनि 4.43 हुने भनेर प्रोजेक्सन गरिएको छ। यही अनुसारले भयो भने राम्रो हुँदै जानेछ र ओभरअलमा आइपिओ खुलाउने कम्पनी कस्तो रहेको छ भनेर चाहिँ रेटिङबाट पनि थाहा हुन्छ। यस कम्पनीलाई रेटिङ एजेन्सीले BB- को रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जोखिममा रहेको जनाउँछ। यस कम्पनीले आइपिओबाट चाहिँ 40 करोड रुपियाँ उठाउनेछ र यो सबै पैसा चाहिँ के गर्छ त भन्दाखेरि ब्याङ्कको ऋण भुक्तानी गर्नेछ। सो कम्पनीको सामान्य फाइनेन्सियल रिपोर्टहरू चाहिँ यस प्रकार रहेको छ। सो इपिएसहरू माइनसमा भए पनि आइपिओ चाहिँ भर्न नछोड्नु होला, किनभने आइपिओ राम्रै फाइदा पनि दिन्छ, किनभने नेपालमा टुरिज्म सेक्टर रिकभर फेजमा छ। सो सबैले 10 किता भर्नु होला। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.